Hello everyone. Right now we are at ढङढङगे झरना। यहाँ चाहिँ सिदिङवा गाउँपालिका 6 पर्छ यो ढङढङगे झरना भएको ठाउँ। र यहीँनिर चाहिँ यो सिदिङवा गाउँपालिकाको होमस्टे यहाँ छ। यो चाहिँ ढङढङगे झरना होमस्टे। यहाँको प्रोपाइटर चाहिँ हुनुहुन्छ हाम्रो जीवन राईज्यू। अनि उहाँ चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको सिदिङवा गाउँपालिका संयोजक पनि हुनुहुन्छ। हामीले हिजो 2082 साल पौष 26 गते सिदिङवा गाउँपालिकामा हाम्रो एउटा सङ्गठन समिति तयार भइसकेको छ। अनि आज चाहिँ हिजो चाहिँ हामी आएर यही होमस्टेमा बस्यौँ र यहाँनिर चाहिँ ढङढङगे झरना रहेको छ। हेर्नुहोस् कति माथि छ, कस्तो राम्रो छ, प्रकृतिले भरिभराउ भएको ठाउँ। यहाँ पारि चाहिँ अलैँची छ। अनि तपाईँहरूलाई एउटा म देखाउँछु, यहाँ माथि भिरमौरी, तपाईँहरूले सुन्नुभएको होला भिरमौरी, भिरमौरी छ माथि। अनि ढङढङगे झरना यो चाहिँ। ल गाइज, तपाईँहरू पनि यो झरना हेर्न आउनुहुन्छ भने चाहिँ यो चाहिँ एकदम अग्लो झरना छ। अहिले चाहिँ हिउँदको कारणले गर्दाखेरि थोरै पानी कम छ, तर पनि सुन्दर ठाउँ छ है। हेर्नुहोस् कति माथिसम्म छ भने यो यहीँ छ जस्तो छ होइन, एकदम राम्रो छ। यहाँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ।
Hello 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 hello.
कस्तो भइरहेछ अध्यक्षज्यू?
एकदम रमाइलो भइरहेको छ।
बिहान जाडो भएको छ कि छैन?
जाडो पनि एकदम जाडो छ होइन। जाडो भए पनि अब यो सिनहरू हेर्दा चाहिँ एकदम खुसी लागिरहेको छ होइन। जिन्दगीमा नआइपुगेको ठाउँमा आइयो।
हजुर।
श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार कार्यक्रम यहाँनिर यति रमाइलो चाहिँ सिन छ भन्ने चाहिँ सोचेको पनि थिएन होइन। यस्तो रमाइलो रहेछ, धेरै खुसी लागिरहेको छ।
ल
यो चिज भनेको यतिमा 5-6 मन फलाउनु भनेको रेड जोन हो क्या। कस्तो फल्छ होला भनौँ न, पानी पनि पुग्ने ढुङ्गाहरू।
ल यहाँ हाम्रो मनोज सरले
हेलो हेलो नमस्ते।
सिदिङवा गाउँपालिका 5बाट हुनुहुन्छ हाम्रो मनोज सर। हाम्रो श्रम संस्कृति पार्टी जिल्ला कार्य समितिको कोषाध्यक्ष पनि हुनुहुन्छ।
यहाँ हेर्नु त।
र यहाँनिर उहाँले यति ठाउँमा 5 मन हुन्छ भन्नुभएको छ है। हेर्नुहोस् है, अलैँची यति छ, 5 मन हुन्छ अरे यहाँ। एकदम राम्रो छ क्या यो ठाउँ। बिहान बिहान चिसो हावा। अनि यहाँ हाम्रो रोशन सर हुनुहुन्छ,
हेलो,
रोशन सर हुनुहुन्छ। हेर्नु रोशन सरको भ्यू पछाडि कस्तो लागिरहेछ रोशन सर?
एकदमै रमाइलो लागिरहेछ। हामी चाहिँ अहिले यो सिदिङबा गाउँपालिका वडा नम्बर 5 र 6 को सिमानामा रहेका छौँ। यहाँ चाहिँ हामी ढङढङगे झरनामा आएका छौँ। हिजो हाम्रो श्रम संस्कृति पार्टीको पालिका गठन सके पश्चात यहाँ चाहिँ हामी राति आइपुग्यौँ। अहिले चाहिँ बिहानै हामी यहाँ उठेर ढङढङगे झरना हेरिरहेका छौँ।
गाडी बाइक पनि तलै छ है।
बाइक पनि तल राखेका छौँ। हामी हिँडेर जान लगभग आधी घन्टा लाग्छ होला ओह्रालो। अनि यहाँ चाहिँ तर पनि यहाँ एकदमै रमाइलो छ। यहाँ मजाले यो हाम्रो ढङढङगे झरनाको भ्यू हेर्न पाइरहेका छौँ। र यहाँ चाहिँ एकदमै यो माथि रहेको रहेछ र यहाँ यो बर्खामा चाहिँ एकदमै सुन्दर पर्यटकीय स्थल, अहिले ताप्लेजुङको यो पर्यटकीय स्थल धेरै पर्यटनहरूको रोजाइमा रहेको सुन्दर प्राकृतिक रूपमा सुन्दर ठाउँ यो सिरिजङ्गा गाउँपालिका, सिदिङबा गाउँपालिका 6 र 5 को सिमानामा रहेको छ।
सिरिजङ्गा
तपाईँहरू पनि सम्पूर्णजना यहाँ भिजिट गर्न, रमाइलो गर्न यहाँ आउन सक्नुहुन्छ।
सक्नुहुनेछ।
सबैजना आउनुहोला घुम्नलाई भन्न चाहन्छु।
दामी रहेछ यार।
हस् त, धन्यवाद रोशन सर। ल यस्तो छ भ्यू, तपाईँहरूले नि इन्जोय गर्नुभयो होला। र इन्जोय मात्रै होइन, यहाँनिर भिडियोमा त राम्रो देख्नुभयो। तपाईँहरू यहाँ पनि आएर भिजिट गर्न सक्नुहुन्छ। अति नै राम्रो ठाउँ छ। जुन यो अहिले भिडियोमा मैले खिचिरहेको छु त्योभन्दा धेरै राम्रो ठाउँ छ। यो चाहिँ एडभेन्चर ठाउँ पनि रहेछ। ल, यो चाहिँ हाम्रो पालिकाको सिदिङबा गाउँपालिकाको होमस्टे, यहाँको प्रोभाइडर जीवन राई, उहाँले यहाँ सम्पर्क नम्बर पनि छोड्नु भएको छ। तपाईँलाई त्यो भिडियो जुम गरेर देखाउँछु है त सम्पर्क नम्बर। ल,
ढङढङगे झरना। हामी चाहिँ यहाँ ढङढङ्गेतिर जाँदैछौँ। यहाँ ढङढङगे झरना एकदमै सुन्दर रहेको छ। हामी चाहिँ नजिकै गएर अनुभव गर्ने तर्खरमा छौँ, जाँदैछौँ हामी यहाँ।
बाटो राम्रो बनाएको रहेछ नि त।
बाटो यहाँ एकदमै राम्रो बनाएको छ, चट्ट ठुलो। यहाँ तलतिर पनि यहाँ गाडी पनि यहीँसम्म आइपुग्छ। यहाँ चाहिँ मान्छे हिँड्ने बाटो छ, अलैँची पनि रहेछ फेरि। कस्तो दामी।
मन हुन्छ अरे त्यतिमा 5 मन।
हजुर, त्यही त, यहाँ 5 मन हुन्छ भने। यहाँ चाहिँ यो मेलाको लागि यहाँ सम्झाउँदैछ क्या, ढङढङगे झरना मेला गराउनलाई। निकै अग्लो पो छ है यहाँ झर्ना त,
297 meters height.
अराई अग्लो रहेछ नि त। फुङफुङ्गे जत्तिकै छ है क्या। हामी चाहिँ यहाँ झर्नाको नजिक नजिकै आइपुग्यौँ।
भिडियो बनाउनुहोस् है लु। एकदम राम्रो प्राकृतिक रूपमा कस्तो दामी छ आमामामा।
वाउ, दामी। ल हेर्नु न, यस्तो दामी झर्ना यो। तर अहिले पानी चाहिँ अलिक सानो भएर रहेछ।
भिरमौरीको चाकाहरू पर देखाउनुहोस् क्या, हेर्नु त भिरमौरी,
सिदिङमा हौ,
यहाँ भिरमौरीहरू छ यहाँ,
भिरमौरी पहिलोचोटि देखियो जिन्दगीमा।
भिरमौरी। यहाँ जताततै भिरमौरी नै भिरमौरी।
क्या दामी रहेछ यार।
सिदिङमा किन भयो केटा?
ल ल, अब हाम्रो यात्रा सुरु हुनेछ ढङढङगे झरना होमस्टेबाट। बिहानै अब चाहिँ आज हामी तेल्लोक जाँदैछौँ। ढङढङगे झरना होमस्टेहरू जाउँ नि म।
काटेर हाल्ने एकचोटि एमसिबी झार्दैन आएर तल।
ल, हामी चाहिँ आज अब यहाँ ढङढङगे झरनाबाट चाहिँ आज हामी श्रीजङ्घातिर लाग्दैछौँ। साथीहरू अगाडि लागिसक्यो। बिहान बिहानै चिसो चिसो रहेछ। अगाडि साथीहरू आधी गइसक्यो, हामी चाहिँ यहाँ तिनजना, हामी चारजना चाहिँ जाँदैछौँ।
हिजो बेलुकाको जस्तो टिङटङ खाएर यहाँतिर हिँड्यो भने चाहिँ अनि
बिजोग हुन्छ। यहाँ चाहिँ श्रमदान गर्नुपर्ने आवश्यकता देखिन्छ। एकदमै अप्ठ्यारो रहेछ यहाँ त, झऱ्यो भने तर यस्तो अप्ठ्यारो छ बाटो, डरलाग्दो छ यहाँ, डरलाग्दो छ यहाँ। तपाईँ अनि बाइक चाहिँ कहाँ राख्नुहुन्छ जीवन सर? बाइक तपाईँ अरू बेला कहाँ राख्नु?
मेरो चप्पलै माथि नै छ, म त बिर्सेछु यार फोटो खिच्दा खिच्दै।
ए ल
म
ल,
ए तपाईँको फोन मसँग पो रहेछ त।
यहाँ चाहिँ बाटो यस्तो छ, यहाँ गाडी पनि आइपुग्छ ढङढङ्गे झर्नासम्म। हामी चाहिँ यस्तो हिँड्दैछौँ। यो बाटो चाहिँ खतरनाक छ यस्तो, तल चाहिँ कस्तो छ। आमा, झऱ्यो भने त मान्छे त भेटिँदैन होला,
तल गएर पड्किन्छ
पड्किन्छ होइन, भेट्नै भेटिँदैन नि यहाँ त।
मान्छे, तल गएर पड्किन्छ है, पड्किन्छ।
ढङढङगे झरनाको यात्रा एकदमै रमाइलो भयो। र आज हामी
सिरिङमा गाउँपालिका
सिरिङबा गाउँपालिकाको ढङढङगे झरना, आज हामी श्रीजङ्गा गाउँपालिका फेरि जाँदैछौँ। श्रीजङ्गा गाउँपालिकाको तेल्लोक भन्ने ठाउँमा, तेल्लक हो त्यो, खासमा तेल्लक, तेल्लकलाई तेल्लोक भनियो।
तेल्लोक।
र हामी आज त्यता जाँदैछौँ है त। ल ल, हामी चाहिँ ढङढङगे झरनादेखि हिँड्दै हिँड्दै आएर अहिले यहाँ तल बाइक राखेको ठाउँमा आइपुगेका छौँ। अनि यहाँ यता हाम्रो मनोज सर हुनुहुन्छ, हाम्रो सरहरू हुनुहुन्छ। अब तयारी अवस्थामा अब हामी चाहिँ तेल्लोक जानको लागि तयारी छौँ। अब यहाँबाट चाहिँ हामी तेल्लोक जान्छौँ। सबैजना साथीहरू आइसकेका छन्। हेलो, अब हामी लाग्दैछौँ यहाँबाट तेल्लोकतिर। ल, हेर्दै गर्नु होला। कस्तो दामी कि झरेर फोटो खिचौँ। तेल्लोक जाने क्रममा यहाँ चाहिँ बाटो धुलै धुलो छ। आम्बेको दिन आइपुगेका छौँ। हाम्रो जाने बाटो चाहिँ ऊ पर यो भिरको बाटो उता जान्छौँ। ल, हामी अहिले श्रीजङ्गा गाउँपालिका तेल्लोकमा आइसकेका छौँ। यहाँ साथीहरू यता हुनुहुन्छ, बसिरहेछ अब बाइकहरू। अब हामी यहाँदेखि अलिकति माथि जान्छौँ स्कुलसम्म र हाम्रो कार्यक्रम स्थान त्यहाँ हुनेछ। अहिले चाहिँ हामी यहाँ छौँ तेल्लोकको एउटा सानो चोक रहेछ, चोक डाँडामा बजार रहेछ, काउन्टरहरू पनि रहेछ। हामी चाहिँ अब अलिक माथितिर जान्छौँ। र हामी चाहिँ अहिले तेल्लोक आइपुगिसकेका छौँ, श्रीजङ्गा गाउँपालिकाको केन्द्र तेल्लोक। यहाँ हुनुहुन्छ हाम्रो निमा सर,
हेलो हेलो, भोक लाग्यो एकदम, बिहान खाजा पनि खाइएन।
भर्खरै बिजोग हाम्रो जीवन सर। यहाँ तेल्लोक स्कुल, तेल्लोक स्कुल यहाँबाट चाहिँ फक्ताङलुङ हिमाल पनि देखिँदो रहेछ, मजाको दृश्य। अनि यहाँ चाहिँ तेल्लोक बजार। हामी चाहिँ यहाँ भर्खर आइपुगिसकेका छौँ। साथीहरू चाहिँ बाटो भुलेर कता कता बसिगएछ।
कमरहरू त आएकै छैन।
हामी पनि यहाँ बाटो भुलेर भुलेर भर्खर आइपुगेछौँ। कतातिर हुनुहुन्छ साथी।
गाउँपालिकामा हामीले सङ्गठन विस्तार अभियान आज यो श्रीजङ्गा गाउँपालिकामा आएर हामीले टुङ्ग्याएका छौँ र हाम्रो यो श्रम संस्कृति पार्टी श्रीजङ्गा गाउँपालिकाको सङ्गठनले आगामी दिनहरूमा एकदम जुझारु रूपले श्रम संस्कृति अभियानलाई माथि उठाउने गरी, आफ्नो गाउँ बनाउने गरी श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध भएर सक्रिय रूपले लाग्नुहुनेछ। एकचोटि देश र जनताको निमित्त तपाईँ हामी आफै उठ्नुपर्नेछ भन्ने जुन जोस र जागरको साथले सबैजना हाम्रो यो श्रम संस्कृति पार्टीमा उहाँहरू जोडिनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र म यहाँ तपाईँहरूलाई आगामी दिनमा तपाईँ हामी सक्रिय रूपले लागौँ भन्दै जय माटो, जय श्रमदान, जय श्रम संस्कृति, जय अर्कपथ, जय देश।
यसो
ल, हामी चाहिँ अहिले कार्यक्रम सकिसकेको छ, अब त लाग्न आँटेको साथीहरू।
बस्नेलाई पनि के छ? 6जना।
यहाँ हुनुहुन्छ निमा सर।
आज श्रीजङ्गा गाउँपालिकाको सङ्गठन विस्तार हाम्रो अन्तिम पालिका रहेको थियो 9वटा पालिकाहरूमध्ये, र 8वटा हामीले अगाडि नै सकेका थियौँ र आज श्रीजङ्गा गाउँपालिका अन्तिम पालिका हामीले सकेर अब चाहिँ हामी आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ।
म मनोज भाइ हो, चिन्नु भएन? एउटा कोठाले पनि भइहाल्छ, जस्तो दुईवटा कोठा चाहिँदैन, तर अब छिर्केर सिरक्सी पुग्नु पऱ्यो। राम्रो ठुल्ठुलो खालको राख्नुहोस् है।
एकदम टाढो बाटो छ, अप्ठ्यारो बाटो छ, तर पनि अब हामी जानै पर्ने हुन्छ।
कहाँ जाने जाने?
ल साथीहरू, लाग्यो हामी सबै यहाँ तयारी।
अनि यो अब त बाटै छैन र गाडी कुदेको छैन र कहाँ झिसगाडी सोध्नु जाने कुरो
अब हामी आफ्नो बाटो लाग्दैछौँ साथीहरू। बसी
हतार नगर्नु न, मलाई फलो गरेर आउनु न, म कहाँ छिराउँछु छिराउँछु नि। अगाडि गयो साथी भएर कहाँ गयो भेटौँ है।
हौ
काबेली गराउँदा पर्खौँला, काबेली पुगेर पर्खौँला।
हजुर अँ।
हेलो साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै काबेलीमा आइसकेका छौँ। यता हुनुहुन्छ निमा सर।
हेलो हेलो हेलो, यहाँ अहिले 7 बजिसकेको छ। हामी चाहिँ काबेलीमा आएर यी साथीहरूलाई पर्खिरहेछौँ। धुलो यति धेरै खाइयो होइन, परबाट कोरिडोरको जस्तो बाटोमा झुक्किएर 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 धेरै दुःख पाएर आइयो, गलियो।
ल हामी चाहिँ यहाँ साथी पर्खिँदैछौँ, आउँदै हुनुहुन्छ पछाडि। हामी चाहिँ अगाडि आएकोले गर्दा यहाँ बसिरहेको छौँ।